जोन हमार परिवर्तन हुई हमरा सोचल रहली उमेरिक हमरा आमिसन हुई नि स्याकल हुइटी। कसिक हुइरना हो कहठिबी कलसे हमरा हुक्रा खुद अपन ही साँची बाटी। 2057 सालमा मुक्त हुइलक मुक्त कमैयन के उ बेलामा एकदम यङ उमेर रहल हुई, एकदम हट्टाकट्टा उमेर के दादु भैया आबु मै देखत काकी काका हूँ कहन। उ मुक्त कमैया उ बेलामा न मुक्त हुई बेला का सोचल रहल कि मै भी उ कमैया एक ठो छाई हुइलक नाता से मै आमिसम उ बात थाहा बा मरायो बा उ बेलामा उहो सोचत। पहिला हमरा जत्रा काम करली जिन्दो रोकला करली, हमार काम के लेखा जोखा नहीं रह, तर भी हमरा घर मन आपन लड़कन भुक्ला राखक पर्त रह। वाकर पाछा जब मुक्त कमैयान घोषणा करल, मुक्ति घोषणा करके सरकार जब घोषणा करल उ बेला हमार आयो मान्छे दाँचे हुइलसे भे मनमा दाँचे आशा पलाइल रहलहिन कि मै आप मुक्ति हुइल पाछ मै जहाँ ठी काम कर जाई उ ठाउँमा न मै कमाको लानल रुपियाँ थोर चाहिँ हुइलसे भे आपन लड़कन के मै तुरुन्त खैना व्यवस्था कर स्याकम कहिका हमार आयो आश करल रहल। तर नाइ, उ फे नि हुइ स्याकल। कसे नि हुइ स्याकल कभी कलसे हमरा प्रत्यक्ष रूपमा मुक्ति घोषणा हुइली, तर अप्रत्यक्ष रूपमा हमेशा हमरे बन्देजमा बाटी। कसिक कभी कलसे कमैया हम के रे सरकार हमन मुक्त कमैयन के आँखिन धुर झ्वाक देहेल, मै जग्गा देहे टुकै के आँखिन धुर झ्वाक हमन मक्ख पार देहेल। जग्गा कि हुन 16 धुर, 10 धुर, 9 धुर ओकर क्याटेगोराइज अनुसार देहेल, 5 धुर, 5 कट्ठा, 2 कट्ठा। तर उ कट्ठा हमार हाथम लाल पूर्जा खोस्टा खाली बा। खै कट जाना हमरा उ लाल पूर्जा मन ढैकल लेव हमरा अपन लड़कन पढाइक ऋण निकारी अथवा विदेश पठाइ कलसे उ लाल पूर्जा कहरे हमरा लेव कहूँ बन्धकी रही हमरा पैसा निकारी कलसे नहीं हो पाई। अथवा कौनो व्यवसाय करला मुवा छावा पहर गिल, मुवा छावा कर खाइलाई खोगिल, मुवा छावा लग अब मैदान चाहिँ मिलसे कुछ व्यवस्था करू कन बेलामा आँखिम धुर झ्वाकन लाल पूर्जा हाथम पक्राकन कुछु नहीं बन्देजमा बाउ मनै भर फुकुवा कर देहेल हुकन हम देहेल परमान बन्देजमा राख देहेल। हाम्रो उ खोस्टा लेकर कहाँ जाए, का करबी उ खोस्टा हमार का काम? मुक्त कमैयन के परिचय पत्र दिला का अर्थ? हमन वाका जवाब चाहल अब सरकार से।
कमा के नहीं सोचे पर हमरे टाइम नहीं मिलल मा नहीं जाई सकबो घर घर बटाई, अपने ही आके फिर पूछे के परत। एकर लग कोई गुनासो नहीं करबी। हमरे फिर बहुत खबर करल अनुसार हमरे जुटना हो, खबर करल अनुसार नहीं जुटना, पाछे रहना। अतरा ढेर जाने कतरा दुख नहीं ले हमरे उ नहीं बुझती नहीं देखती। ओए से हमरे हमार लगे।
यी कमैया हमरे पाँचों जिल्ला के कमैया हमरे एकजुट होई के हमरे यी ठाउँमा बैठक करले से उ ठाउँ के हमरे जैसन भी लड़ाई कह के हमरे ऐसे ऐसे ठाउँमा बैठ के हमरे आज हमरे लड़ाई भी झगड़ा कही के यी ठाउँमा हमरे प्राप्त कह के बैठल बाटी। अब सरकार चाहे हमरन के जुन बा हमन के बाँके जिल्लामा तीन ठो पालिका र नगरपालिका बा। जुन हमरन के जुन नगरपालिका बा, पालिका सोनारी पालिका बा, बैजनाथ पालिका बा। बैजनाथ पालिकामा हमन के मुक्त कमैया जस्तै हमन कोहलपुर कमैया बाटे वहीं से हमन के लगभग लगभग नहीं तो 100% कम बाटे, लेकिन वहाँ के सरकार वहाँ के कमैयन के सब चीज गतिविधि वहाँ हेरती बा। वहाँ अस्ति हमरे तुहन के कमैयन के चाहे हमरे कार्यक्रम करे बेलामा वहाँ के स्थानीय सरकार का कहल मुक्त कमैया के घर घर हमरे जाके हमरे उनसे स्थिति पुष्टि की तुहन के का मांग बा। कमैया मांगे नहीं सकते बैठक में कठे हमन सरकार कुछ नहीं दे, तर हमरे स्वयं के घर घर जाके हमरे कठी के हम तुहन के खाँचो बा हमरन से मांगो लड़का नहीं रोज तो दूध नहीं पाई वस्ते के हुकरे बोले नहीं पाई ना वो वहाँ के सरकार के आगे बैजनाथ पालिका के कमैया वस्ते के हमरे सोनारी पालिकामा हमरे अंतर्क्रिया करे बेलामा वहाँ के स्थानीय सरकार का कहल हमरे प्रत्येक टोल टोलमा प्रत्येक घर घरमा हमरे जाके वहीं के सेवा सुविधा देती बाटी, वहीं के कौन चीज के कमी हमरे कैले बाटी, कमैयन के बच्चन के स्वास्थ्य शिक्षा वहीं के हमरे वहीं के लाग हमरे लड़ती जैते वहीं के भी हमरे कार्यक्रम आगे बढ़ेले बाटी।
हाम्रो अधिकार पाउन बाँकी छ।
बाँकी छ, बाँकी छ।
आन्दोलन हाम्रो जारी छ।
जारी बा।
हाम्रो अधिकार पाउन बाँकी छ। आन्दोलन हाम्रो जारी छ।
तालिम र केही प्रविधि हस्तान्तरण सामानहरू, टेबलहरू, बेन्चहरू, ग्यास चुलोहरू प्रदान गरेका थियौँ। त्यो कुराहरू हजुरलाई थाहा नै रहेनछ। मैले आज यहाँ आउँदाखेरि महसुस गरेँ, तपाईँहरू सबैभन्दा पहिला तपाईँहरूमै एकता हुन आवश्यकता छ। जस्तो थारूले कार्यक्रम गर्दाखेरि मुक्त कमैयाहरूलाई थाहा नहुने अथवा मुक्त कमैया कार्यक्रम गर्दा थारूलाई थाहा नहुने भयो भने त्यो त्यति राम्रो हुँदैन। त्यसकारणले कोहलपुर नगरपालिकाले अन्य थुप्रै कार्यक्रमहरू, विशेष गरी थारू समुदायमा लाग्ने सिकल सेल एनेमिया र थालेसेमियाको रोगका लागि रगत परीक्षणको काम पनि हामीले कोहलपुर नगरपालिकामा विगतका वर्षदेखि गर्दै आइरहेका छौँ। तपाईँहरूलाई कतिको जानकारी छ, यो थारू समुदायमा अत्यन्त जटिल रोगको रूपमा र यो रोग पत्ता नलागेको कारणले गर्दाखेरि कैयौँको घरबाससम्म पनि उठीबास भएको अवस्था छ। त्यसकारणले यस रोगका बिरामीहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भनेर यो वर्षदेखि हामीले निःशुल्क स्वास्थ्य बिमा, सिकल सेल एनेमिया र थालेसेमियाका बिरामीहरूका घर परिवारका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि हामीले यो वर्ष केही दिन मात्रै अगाडि हामीले कार्यक्रम गरेर बिमा रकम हस्तान्तरण गरेका छौँ। त्यसै गरी अन्य थुप्रै कार्यक्रमहरू हामीले पनि जस्तो विभिन्न क्षेत्रमा हामीले हेर्नुपर्ने हुन्छ। तर कोहलपुर नगरपालिकाले थारूका विषयमा अथवा मुक्त कमैयाका विषयमा कुनै पनि मुद्दा सम्बोधन नगरेको पक्कै पनि होइन। यो कुरा थारू नेतृत्व गर्ने तपाईँहरू नेताहरूले पनि जान्नुपर्छ भन्ने लाग्छ मलाई। कुन पालिकामा कसरी काम गरिरहेको छ भन्ने हामी अन्य पालिकामा जाँदै गर्दाखेरि जहाँ थारू समुदायबाट नेतृत्व गर्नुहुन्छ, मुक्त कमैया कमलरीहरूको नेतृत्व गर्नुहुन्छ, उहाँहरूले भनिरहनु भएको हुन्छ जहाँ थारूको नेतृत्व छ त्यो ठाउँमा पनि यति काम भएको छैन जति कोहलपुर नगरपालिकाले काम गरेको छ भन्नुहुन्छ। यो भन्दै गर्दाखेरि हामीलाई खुसी पनि लाग्छ। त्यसकारणले लक्षित वर्ग खालि एउटा थारू समुदाय अथवा मुक्त कमलरी भन्दा पनि लक्षित वर्ग भनेपछि तपाईँहरू सबै पर्नुहुन्छ। त्यसमा लक्षित वर्गलाई लक्षित गरेर विभिन्न सिप विकासका तालिमहरू हामीले आयोजना गर्छौँ। तर कम्तीमा तपाईँहरूलाई त्यो कुरा थाहा हुँदैन, तर यो मञ्चमा बसेका नेताहरूलाई चाहिँ यो कुरा थाहा हुनुपर्छ र तपाईँहरूले आफ्ना समस्याका विषयमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि जानकार गराउनुपर्छ र के काम गरिरहेको छ अथवा आगामी दिनमा हामीलाई यस्तो तालिमको आवश्यकता छ, यस्तो कार्यक्रमको आवश्यकता छ भनेर स्थानीय सरकारसम्म कम्तीमा तपाईँहरूका ती आवाजहरू पुग्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। र विशेष गरी थारू जो अरू बेलामा 5 वर्षसम्म चुनाव नआउने बेलासम्म त्यो टोलमा पुग्दै नपुग्ने, तपाईँहरूको अवस्था के छ हेर्दै नहेर्ने, तर 5 वर्ष जब चुनाव आउँछ त्यति बेला विभिन्न ठुला ठुला आश्वासनहरू देखाएर म तेरो घरको छोरालाई जागिर लगाइदिन्छु, छोरीलाई जागिर लगाइदिन्छु अथवा निःशुल्क शिक्षा प्रदान गर्छु, लाल पूर्जा दिन्छु भन्ने बहानामा अहिलेसम्म जो नेतृत्व तहमा, म त अझ तपाईँहरूकै नेतृत्व गरेर जुन थारू समुदायहरू माथिल्लो तहमा पुग्नु भएको छ, पटक पटक अवसर पनि उहाँहरूले नै पाउनु भएको छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। सीमित व्यक्ति जो चाहिँ नेतृत्व तहमा, काङ्ग्रेस मात्रै होइन, एमाले मात्रै होइन, विभिन्न पार्टीका नाममा नेतृत्व तहमा जति सीमित व्यक्ति मात्रै पुग्नु भएको छ, उहाँहरूले नै पटक पटक त्यो सुविधाहरू लिइरहनु भएको छ। यसका लागि सबैभन्दा पहिला तपाईँहरू सचेत हुन जरुरी छ। 5 वर्षभरि कुन नेता तपाईँको घर दैलोमा आयो, तपाईँको हक हितका लागि कुन नेताले, कुन व्यक्तिले, कुन समाजसेवीले तपाईँका लागि बोल्यो त, त्यसको लागि तपाईँहरू लड्नको लागि आवश्यकता छ। तर थारूको नाममा अथवा तपाईँहरूलाई एकछिन क्षणिक भ्रम पारेको नाममा तपाईँहरू पछि लाएर हिँड्नुभयो भने यो 24 वर्ष होइन, आउने जति 24औं वर्षसम्म पनि तपाईँहरूको अवस्थामा परिवर्तन आउँदैन। यो कुरा म ग्यारेन्टीका साथ भन्न सक्छु। त्यस कारणले म सबैभन्दा पहिला जो थारू समुदायको नेतृत्व गर्नुहुन्छ तपाईँहरू चाहिँ इमान्दार भएर जसरी तपाईँहरूको एउटा थारू समुदायको नेतृत्व गर्छु भनेर अगाडि पुग्नु भएको छ, तपाईँहरूले इमान्दार भएर तपाईँहरूका बारेमा मुद्दाहरू उठाइदिनु भयो भने पक्कै पनि यो समस्या केही हदसम्म कम हुन्छ। तपाईँहरूका जीवन स्तर उकास्नको लागि आगामी दिनमा केही परिवर्तन आउँछ, यो कुरामा हामीले आशा र विश्वास पनि लिएका छौँ।
सिट आसन गर्ने कार्यक्रम मै फेरसे जोड्ने बाटो मै आदमी कार्यक्रममा सबसे अगाडि बढे जाए जातो। ओस्टका एनटिभी टेलिभिजनके पत्रकार थारूजी ओहके मै सिट आसन गर्नका लागि मै हार्दिक अनुरोध करतु। ओस्टकना एनटिभी टेलिभिजन ओस्टको सिट आसन ग्रहण कर लाग कमैया महिला जागरण।
हाम्रो सवाल, हाम्रो अगुवाई। हाम्रो सवाल, हाम्रो अगुवाई।
हाम्रो समाज, हाम्रो अगुवाई।
मुक्त कमैया समाज जिन्दाबाद। जिन्दाबाद। हाम्रो अधिकार पाउन बाँकी छ। बाँकी छ।
5-6 घर को आई जाते हैं।
लाइन लागो, अपना लाइन लगवा छोड़ के तो अपने अंदर नहीं गया।